नमस्कार। हरेक हप्ता चाहिँ आज पनि यहाँहरूमाझ म आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम NRN TV show. प्रवासी नेपालीहरूका सुख दुःखको साथी कार्यक्रम हो NRN TV show. कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, कार्यक्रम NRN TV show आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम NRN TV show सुरुवात गरौँ। यो हप्ता प्रवासमा प्रवासी नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो त? समाचारमूलक यो प्रस्तुति यहाँहरूको लागि।
प्रवासमा संगीत साधना त्यति सहज छैन। यो बाध्यताका बीच काम र व्यवसायबाट फुर्सद निकालेर संगीत सृजना गर्ने चुनौती सामना गरेका छन् नवगायक अनिश पाण्डेले। बिहिबार साँझ उनको गीतमा बनेको पहिलो म्युजिक भिडियो लन्डनबाट सार्वजनिक गरिएको छ। 5 दशक बढी समय नेपाली संगीतमा बिताएकी वरिष्ठ गायिका मीरा राणा र नेपाल पत्रकार महासंघ बेलायतका अध्यक्ष नरेश खपाङ्गी मगरले मनसँग मन बोलको गीतमा बनेको म्युजिक भिडियो सार्वजनिक गरेका हुन्। सम्बोधनका क्रममा गायिका राणाले अनिशमा गायनको धेरै सम्भावना रहेको बताइन्।
धेरै राम्रो छ, भविष्यमा सफल हुनुहुन्छ, पूर्ण विश्वास छ मलाई। स्टेजमा पर्फर्म गर्नुपर्ने त्यो क्यामेराको अगाडि पर्फर्म गर्नुभयो, साह्रै मन पर्यो मलाई। मन त मलाई त्यसैले छोयो, लास्टमा जुन तपाईँले गाउनुभयो त्यसले मलाई छोएको छ। तपाईँको उज्जवल छ भविष्य।
पत्रकार महासंघ बेलायत अध्यक्ष खपाङ्गी मगरले शुभकामना व्यक्त गर्दै नवगायक पाण्डेलाई मिडियाबाट पूर्ण समर्थन रहने आश्वासन दिए। समन अधिकारी निर्देशित उक्त म्युजिक भिडियोमा नायिका केकी अधिकारी र नरेनले अभिनय गरेका छन् भने दिपेन्द्र थपलिया र कुशल श्रेष्ठको छायाङ्कन छ। गीत अर्जुन पोखरेलले रचेका हुन् भने अरेन्ज बाबु प्रधानको र कन्सेप्ट डिरेक्टर हरि ढकाल रहेका छन्। सञ्चारकर्मी तथा भिडियो निर्देशक कुशल श्रेष्ठले संयोजन गरेको उक्त कार्यक्रम कलाकार मनिष श्रेष्ठले सञ्चालन गरेका थिए। कार्यक्रममा सहभागी करिब 1.5 दर्जन संगीत स्रष्टा तथा सञ्चारकर्मीहरूले गायक पाण्डेलाई शुभकामना दिँदै उनको गायनमा परिपक्वता रहेको प्रतिक्रिया दिए। कतिपयले पाण्डेको स्वरलाई उदित नारायण झासँग पनि दाँजेका थिए।
वान अफ the legends र मीरा दिदी, उहाँको हातबाट मेरो पहिलो कमर्सियल गीतलाई चाहिँ लन्च गर्न पाउनु भनेको मेरो र म जस्ता चाहिँ नयाँ सङ्गीत प्रेमीको लागि त्योभन्दा ठुलो उपहार के नै हुन सक्छ।
नेपालीपन अनि नेपाली मन साँच्चै अद्भुत छ। कर्मथलो संसारको जुनसुकै नगरी भए पनि शिरमा सगरमाथाको पगरी गुथ्ने लाखौं प्रवासी नेपाली मध्ये एक हुन् धन श्रोइटर। जुम्लामा जन्मेर सानै उमेरमा काठमाडौँ हुँदै जर्मनी पुगेका धन आफ्नो नियमित पेसाबाट बचेको समय आफ्नो जन्मभूमि नेपालको सेवामा लगाउने गर्छन्।
जर्मनीसम्मको यात्रा चाहिँ कस्तो भयो भने यो म जुम्लामा जन्मेको हो खास हैन। जुम्लामा जन्मेँ। मेरो ड्याडी चाहिँ म 3 वर्षको हुँदाखेरि बित्नुभयो र अनि मेरो मम्मी चाहिँ म 4 वर्षको हुँदाखेरि बित्नुभयो। अनि त्यसपछि म 4 वर्ष मेरो मम्मीको बहिनीकोमा बसेँ, आन्टीकोमा। अनि त्यसपछि अब जुम्लातिर त्यस्तै अलिकति दुर्व्यवहार हुने गर्ने, टोकुवा भनेर अलिकति राम्रो नहुने रहेछ बाबाआमा घुमाएको मान्छेलाई। अनि त्यसले मलाई अलिकति त्यति राम्रो सिचुएसन थिएन। अनि तर फाइनली मलाई बाल मन्दिरको एकजना स्टाफले फेला पारेर मलाई नक्सालको बाल मन्दिरमा ल्याइदिनु भयो काठमाडौँमा। अनि त्यो चाहिँ मेरो लागि ठुलो चान्स थियो। मैले त्यसलाई बेला बेलामा मेरो सेकेन्ड लाइफ बिगिन पनि भनेर भन्ने गरेको छु होइन। अनि त्यसपछि मैले एउटा राम्रो बोर्डिङ स्कुलमा यहाँ स्कलरसिप पाएँ, पढ्ने मौका पाएँ। त्यसपछि जर्मनी गएर मैले जुन त्यहाँ स्कुलिङ गर्न पाएँ, मेरो अर्को लाइफ सुरु गर्न पाएँ र अहिले म जुन ठाउँमा छु धेरै धेरै खुसी छु।
फलस्वरूप उनले आफू संलग्न क्यारिसिमो नामक संस्था मार्फत नुवाकोटको मुलाबारीमा भूकम्पबाट प्रभावितहरूलाई 30वटा घर निर्माण गरी हालै एक कार्यक्रमबीच हस्तान्तरण गरेका छन्। कार्यक्रममा वरिष्ठ हास्य कलाकारद्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल लगायतका पत्रकार, स्थानीयवासी तथा जर्मनीबाट आएका धन श्रोइटरका परिवार तथा आफन्तहरूको उपस्थिति थियो। त्यसैगरी उनले यसअघि धादिङमा अनाथ बालबालिकाहरूको लागि आश्रम निर्माण गरी उनीहरूको उचित शिक्षा स्वास्थ्यको व्यवस्था गरेका छन् भने ओखलढुङ्गा र सिन्धुपाल्चोकका केही विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउनुका साथै महिलाहरूको वृत्ति विकास, वृद्ध वृद्धाहरूलाई सम्मानका कार्यहरू पनि गरेका छन्।
उनलाई धर्मपुत्रको रूपमा ग्रहण गरेकी जर्मनी नागरिक डाक्टर रोजी श्रेटर पनि धन श्रेटरलाई पुत्रको रूपमा पाएकोमा निकै खुसी देखिन्छन्। यी दुई आमा छोराको समाजसेवाप्रतिको आकर्षण र उत्साहलाई हाम्रो पनि सलाम।
मेरो एडप्सनको प्रोसेसमा मेरो मम्मी जुन नेपालमा 3 वर्ष बस्नु पर्यो होइन, अनि त्यो क्रममा मम्मीले ल केही गरौँ भनेर भन्दाखेरि कुमारहरूको लागि एउटा स्कुल बनाइनु भएको थियो धादिङमा। त्यसपछि हामी बढ्दै बढ्दै गयो। त्यसपछि अब के अरे निडी स्टुडेन्ट्सहरूलाई अब स्कलरसिप अनि कापी कलम होइन, अनि स्कुल युनिफर्महरू दिने क्रममा अनि त्यो प्रोजेक्ट बढ्दै बढ्दै गयो। अनि जब भूकम्प गयो नि, अनि हामीलाई त अब सबैभन्दा पहिला हाम्रो बच्चाहरूलाई कस्तो छ, जुन हामीहरूले राखेको थियो, जुन हाम्रो बच्चाहरू हाम्रो फ्यामिली नै भइसकेको थियो त्यत्रो वर्षसँगै हुँदाखेरि, अनि हामीलाई उनीहरूलाई कस्तो छ, हाम्रो संस्थाको घर भत्काएको छ कि छैन होइन, हामीले त एकदम हामीलाई आत्तियो क्या। अनि त्यसपछि thank God हाम्रो संस्थाको घरहरूलाई केही भएन, बच्चाहरूलाई पनि केही क्षति भएन। अनि त्यसपछि जो राम्रै चलिरहेछ। अनि हामीले चाहिँ अब यो सेक्टरमा पनि हामीले केही सहयोग गर्न सक्छौँ भने गरौँ भनेर हामीलाई चाहिँ त्यो आइडिया जागेको हो।
अँध्यारोबाट उज्यालोतिरको यात्रा, शिक्षाको लागि साङ्गीतिक अभियान लिएर हेमन्त फाउन्डेसनले दुबईमा बृहत सांस्कृतिक कार्यक्रम गर्ने भएको छ। कार्यक्रममा गायक हेमन्त मोक्तान, गायिका मल्लिका कार्की र नायिका रजनी केसीको धमाकेदार प्रस्तुति रहनेछ। उनीहरूलाई युएमा कार्यरत नेपाली कामदारहरूले पनि साथ दिने आयोजकले बताएका छन्। नार्कोसी.कमले इन्टरनेटमा पहुँच भएका विश्वभरिका 1 करोड नेपाली भाषीलाई सहयोग पुग्ने हेतुले नयाँ उत्पादन सार्वजनिक गरेको छ। हालै नेपाली भाषाका श्रव्य दृश्य सामग्रीहरू सजिलै हेर्न सकिने प्रविधि तयार गरिएको छ। www.narcosi.com/videos लिङ्कमा गएर भिडियोहरू हेर्न सकिनेछ। यसअघि नै नेपाली भाषामा रेडियोहरू पनि नार्कोसी.कममा सुन्न सकिने व्यवस्था भइसकेको छ। अस्ट्रेलियामा स्थापित सूचना प्रविधिमा खोज तथा उत्पादन गर्ने संस्था बुनेसा इन्टरनेसनलद्वारा सञ्चालित नार्कोसी.कमले आफ्नो स्थापनाको दोस्रो वर्ष पुरा हुँदा निकै महत्त्वपूर्ण कामहरू गरेको कम्पनीले जानकारी दिएको छ। नेपाली भाषाको अनलाइन पत्रकारिताको प्रवर्धन गर्न यो वर्षदेखि नै नेपालको प्रेस काउन्सिलसँग अनलाइन क्लिपिङका लागि सहकार्य पनि सुरु भएको छ। नार्कोसीको पहल इन्टरनेटका प्रयोगकर्ता नेपाली भाषीलाई नेपाली भाषामा भिडियो सामग्रीहरू सजिलै उपलब्ध गराउनु रहेको कम्पनीले बताएको छ। बेलायतका लागि पर्यटन दूत पशुपति भण्डारीले युरोपको कोपनहेगनमा आयोजित कार्यक्रममा नेपालको पर्यटन क्षेत्रको बारेमा खुलेर विदेशीहरूलाई जानकारी गराउनु भएको छ। 25 देशबाट सयौंको संख्यामा उपस्थित सहभागीहरूमाझ भण्डारीले नेपाल सुन्दर र शान्त छ भन्ने कुरा बताउनु भएको थियो। ब्रिटिस फिल्म मेकरहरूले विभिन्न कारणले बेचिन पुगेका नेपाली बालबालिकाहरूमाथि निर्माण गरेको वृत्तचित्र प्रदर्शनी गरिएको कार्यक्रममा ती बालबालिकाहरूलाई समाजमा कसरी पुनर्स्थापना गर्न सकिन्छ भन्ने बारे चर्चा गरिएको थियो। यो कार्यलाई भण्डारीको एभरेस्ट इन ग्रुप र नेपाल टुरिज्म बोर्डले पनि सहयोग गर्दै आइरहेको छ।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता र सङ्घर्षका कुराहरूलाई।
एनआरएनका पुराना व्यक्तित्व हुन् भवन भट्ट। प्रारम्भदेखि एनआरएन अभियानको सदस्यका रूपमा अगाडि बढेका भवनले प्रवासी नेपाली समाजलाई एकाकार बनाउने लक्ष्यलाई अहिले पनि अगाडि बढाइरहेका छन्।
एनआरएन त यो अत्यन्तै लामो अभियान हो। राष्ट्र रहेसम्म भनेर भन्छौँ नि, अब नेपाललाई जबसम्म कुनै पनि, किनभने यो विभिन्न चरणहरूमा इभन आज पनि अमेरिकालाई विदेश बस्ने अमेरिकनहरूको चाहिँ सहयोग आवश्यक भए जस्तै यो जति विकास उन्मुख भए पनि अथवा विकसित भए पनि त्यसको चाहिँ यो आवश्यकता हुन्छ नै। किनभने आफ्नो पब्लिक जुन चाहिँ अब संसारमा के भन्छ भने अहिले दुईवटा चाहिँ रिसोर्सलाई चाहिँ महत्त्व दिन्छ भन्छ होइन, वाटर रिसोर्स र ह्युमन रिसोर्स। अब यो अहिले संसारभरमै ह्रास हुँदै गइरहेछ। अब अहिले चाहिँ ह्युमन रिसोर्स तान्नलाई तपाईँहरूले देखिरहनु भएको छ, विभिन्न डिभीका प्रोग्रामहरू अमेरिकाले तान्छ, विद्यार्थीहरूलाई चाहिँ अब अस्ट्रेलिया, युके भनेर चाहिँ लिएर जान्छ, अब जापानले चाहिँ कामदारहरूको लागि लिएर जान्छ। अब त्यसपछि वाटर रिसोर्सको लागि पनि अब विभिन्न ठाउँहरूमा चाइनाले त यो विभिन्न ठुला ठुला यो सानसाना मुलुकहरूका चाहिँ धेरै भूभागहरू नै चाहिँ किनेर चाहिँ आफूले चाहिँ त्यसको चाहिँ प्रड्युस गर्ने, किनभने संसारबाट त्यो ह्रास हुँदैछ भने जुन चिजको चाहिँ ह्रास हुन्छ त्यो चाहिँ लोप हुन्छ। त्यो हिसाबले भन्यो भने पनि नेपाल बाहिर गएका नेपाली मन भएका नेपालीहरू भनेको अत्यन्तै ठुलो महत्त्व राष्ट्रले बुझ्नुपर्ने कुरा हो। ती नेपालीहरू नै अन्तिम अन्तत्वगत्वा जति जहाँ जति वर्ष जे बसे पनि आफ्नो त्यो नेसनप्रतिको लगाव भइरहेको छ।
त्यो हिसाबले पनि नेपालीहरूको यो एनआरएनको अभियान भनेको जहिले पनि बढी नै राख्छ र आवश्यक पनि छ म भन्छु। यो अहिले अब हालको अभियान हेर्दाखेरि चाहिँ अब भूकम्पपछिको चाहिँ पुनर्निर्माणमा अब हामीले एउटा चाहिँ त्यो एजेन्डा राखेका थियौँ 500 यो 1000 घर भन्ने, त्यसको चाहिँ कन्स्ट्रक्सनको क्रममा छ। हाम्रो हेड अफिस नै अहिले तयार हुँदैछ, त्यसको बन्दैछ। हामीले चाहिँ अक्टोबरलाई चाहिँ टार्गेट गरेर राखेका छौँ। अनि हाम्रो चाहिँ शङ्खमूल घाटमा चाहिँ हामीले एनआरएन पार्क भन्ने चाहिँ बनाएका छौँ। अब मैले लिडिङ गरेको चाहिँ यो अतिथि देव भव भन्ने यो चाहिँ टुरिज्म प्रमोसन, नेपालको अर्थतन्त्रमा चाहिँ अरू उद्योगभन्दा सबभन्दा सजिलो चाहिँ नेपालले सेल गर्न सक्ने पर्यटन भन्ने भएर यसको लागि चाहिँ अब हामी क्याम्पेन यो अप्रिलको चाहिँ 8 तारिकमा हाम्रो पत्रकार सम्मेलन हुन्छ, सम्भवतः यहाँहरूले पनि भाग लिनुहोला। र 9 तारिकमा चाहिँ क्याम्पेनको चाहिँ उद्घाटन चाहिँ अब हाम्रो अपेक्षा हाम्रो अध्यक्ष शेष घलेज्यू र मन्त्री पर्यटन मन्त्रीज्यूको चाहिँ संयुक्त रूपमा चाहिँ यो उद्घाटन गरेर क्याम्पेन सुरु गर्ने भनेर चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ चालेका छौँ। अब यी विभिन्न हाम्रा चाहिँ टास्क फोर्सहरू छन्, लगानी प्रवर्धनका ठाउँहरू छन्, लगानी प्रवर्धनका साथीहरूले चाहिँ त्यसमै कसरी चाहिँ गर्न सकिन्छ ती चिजहरूमा चाहिँ हामी लागिरहेका छौँ। त्यो प्रोसेस हो हेर्नुहोस् होइन, यो मिडल इस्ट र यो उसमा चाहिँ मलेसिया गएका चाहिँ साथीहरूको लागिको वेलफेयरका कामहरू कसरी चाहिँ बढी हाम्रो चाहिँ श्रम बढीमा बेच्न सक्ने अथवा चाहिँ सुरक्षित रोजगार अनि त्यहाँ चाहिँ अब ठगी हुनबाट चाहिँ बचाउने र त्यहाँ भएका दुर्घटनाहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो त्यहाँ कसरी रेस्क्यु गर्ने ती चिजहरूमा हाम्रो टास्क फोर्सहरू लागिरहेका छन्। अनि अब नेपाली प्रडक्ट चाहिँ नेपालमा भइरहेका चाहिँ यी उत्पादनहरूलाई चाहिँ विविध देशमा कसरी प्रवर्धन गर्ने भनेर चाहिँ अर्को डिफ्रेन्ट हाम्रो चाहिँ टास्क फोर्स लागिरहेको छ। यस्तै हामी चाहिँ यो प्रोसेसमा अब हाम्रो साथीहरूले चाहिँ धेरै साथीहरूले चाहिँ ई लाइब्रेरी भनेर चाहिँ लाइब्रेरी चाहिँ फाउन्डेसन क्रिएट गरेर चाहिँ लाइब्रेरीहरू चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ डिस्पर्स गर्ने यस्ता यी भलन्टियर्स कामहरू चाहिँ यी प्रोसेसहरू अगाडि बढिरहेका छन् अहिले चाहिँ।
मुलुक दुख्दा होस् वा देशको विकासमा होस्, उनी जहिले पनि अग्रपंक्तिमा उभिएका हुन्छन्।
संस्थालाई बलियो बनाउने, त्यसपछि यो संस्थामा भएको फोर्सलाई राष्ट्रिय विकासमा कसरी लगाउने, अब यो सजिलो छ हेर्नुहोस्। अब अहिले हाम्रा अब हामी विदेशी लगानी भित्र्याउँ भन्छौँ, कुनै पनि मेकानिजम यस्तो छैन कि एउटा विदेशीले चाहिँ यहाँ आएर लगानी गर्नु पऱ्यो भने कुन हदसम्म कसरी लगानी गर्ने, इन्ट्री पोइन्ट के, एक्जिट पोइन्ट के, त्यो कुनै पनि चाहिँ खुलेको अवस्था छैन। यी चिजहरूमा हामी विदेशमा छौँ, हामीसँग एक्सपिरियन्स छ कि हामी विदेशी, हामी पनि विदेशी भएर चाहिँ अर्को देशमा लगानी गरेका मान्छे हो नि। हामी त्यो देशमा हामी कति सिम्पल्ली कति सजिलोसँग चाहिँ हामी त्यहाँ चाहिँ इन्ट्री गर्न सक्यौँ र आजको दिनमा हामी कति फ्लेक्सिबली बस्न सक्यौँ, ती एक्सपिरियन्सहरू हामी राष्ट्रसँग सेयर गर्न सक्छौँ। यो फोर्सलाई, वर्क फोर्सलाई चाहिँ राष्ट्रले आफ्नो विकासमा चाहिँ लगाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यो अझै ब्यालेन्स नमिलिरहेको चाहिँ राम्रोसँग लागिरहेको छैन। पहिलो कुरो चाहिँ हामी एक हुनुपर्छ भएर संसारभर भएको चाहिँ हामी एउटा सानो इलेक्सन भन्ने एजेन्डामा लागेर चाहिँ पछाडि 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 गरिरहेको छौँ। मेन भने त राष्ट्र निर्माणको लागि र नेपाल र नेपालीको हकहितको लागि चाहिँ हामी लाग्नुपर्ने हो। त्यो ठुलो, यति ठुलो चाहिँ पहाडको बिचमा हामी चाहिँ आँटी खेलेर बसेको जस्तो मलाई लाग्छ। यो चाहिँ अलिकति चाहिँ यो कमजोर मनस्थिति भएका साथीहरूलाई चाहिँ अब अझै पनि हामी चाहिँ यसलाई उहाँहरूलाई चाहिँ यो उहाँलाई सिकाउनु पर्यो, बुझाउनु पर्यो, अथवा चाहिँ यो कोचिङ गर्नु पर्यो। एउटा चाहिँ हामी पनि एउटा वर्कसपहरू जस्तो चाहिँ विभिन्न पार्टीहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिए जस्तो यो एनआरएनको पनि यो आउने चाहिँ यस्तो हुनु पर्यो कि अब एनआरएन भएर हामी चाहिँ के गर्नुपर्छ, के गर्न सक्छौँ, एउटा त्यसले गर्दाखेरि नेपालीको पनि स्ट्रेन्थ बनोस्, नेपालको पनि स्ट्रेन्थ बनोस् र गैर आवासीहरू विदेशमा बसेका नेपालीहरू पनि अरू कुनै मुलुकका चाहिँ नागरिकभन्दा सक्षम भएर त्यहाँ चाहिँ आफ्नो प्रस्तुत हुन सकोस्। अनि यो महत्त्वपूर्ण एजेन्डाहरूलाई नै हामीले चाहिँ अगाडि सार्ने चाहिँ मैले चाहिँ विचार गरेको छु।
सम्पन्न र समुन्नत नेपाल नै प्रवासीको चाहना हो भन्न रुचाउने भवनले जापानको व्यवसायलाई नेपालसम्म फैलाउने काम गरेका छन्।
मुख्य व्यवसाय त मेरो जापान नै हो। मैले त्यहाँ चाहिँ रेस्टुरेन्ट व्यवसाय गर्छु। त्यहाँ हामीले त्यो रेस्टुरेन्ट, जापानिज रेस्टुरेन्ट म्यानेजमेन्ट गर्छौँ। 150को हाराहारीमा हाम्रो रेस्टुरेन्ट छ, 4000को हाराहारीमा जापानिजहरू हुनुहुन्छ हाम्रो चाहिँ स्टाफहरू। अनि त्यसपछि त्यो बाहेक होटेल्स, अनि त्यसपछि रियल इस्टेट, ट्राभल्स, त्यसमा चाहिँ विदेशमा त्यो लगानी छ भने र देशमा चाहिँ हामी ब्रुअरी, यो नेपाल ब्रुअरी भन्ने चाहिँ त्यो हाम्रो हेटौँडामा चाहिँ हामी त्यो सबभन्दा पहिलो ब्रुअरी बनाउँ। अनि त्यसपछि सबभन्दा पहिलो रिजोर्ट त्यो चाहिँ उसमा छ, यो धुलिखेल माउन्टेन रिजोर्ट, त्यो पनि हामीले चाहिँ गर्छौँ। र पहिलो आर्थिक दैनिक कारोबार पनि हामीले सञ्चालन गर्छौँ। र बिबी एयरवेज पनि हामीले सञ्चालन गरिरहेको छौँ। अहिले अब हाम्रो चाहिँ लाइसेन्स रिभाइभ गरेर चाहिँ बसिरहेका छौँ, तर चाहिँ हाम्रो म्यानेजमेन्ट चाहिँ त्यो अहिले त्यसको चाहिँ हामी त्यो प्रक्रियामा छौँ। त्यो हुने बित्तिकै हामी अगाडि बढाउँछौँ।
त्यो बाहेकका अरू भनेको नेट टिभी ग्लोबल भनेर हामीले चाहिँ त्योबाट चाहिँ संसारको टिभी चाहिँ लाइभ हेर्ने चाहिँ त्यो आइटीमा पनि छौँ हामीहरू। अनि यस्तै चिजहरूमा हाम्रो लगानी छ।
आफूलाई प्रवासीका रूपमा आधा होइन पुरै नेपाली भन्न रुचाउने भवनले जापानमा मात्र 150 भन्दा बढी रेस्टुरेन्ट सञ्चालनमा ल्याएका छन्। त्यति मात्र होइन, उनले नेपालमा पनि IT, घर जग्गा, उद्योग लगायतमा हात बढाएका छन्। विदेशमा जमेका नेपालीहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्नुपर्ने भवन बताउँछन्।
नागरिकता एक हदसम्म त हामीलाई संविधानले धारा 192 ले हामीलाई चाहिँ उद्धृत गरेको छ, तर त्यसमा विभिन्न अधिकारहरू हामी अझै पनि त्यसबाट चाहिँ वञ्चित छौँ। अब अलिकति सङ्कुचित भावना मैले चाहिँ पार्टीका ठुल्ठुलो लिडरहरू पनि अझै बुझ्नु भएको छैन जस्तो लाग्छ। उहाँहरूलाई यसमा के कन्सेप्ट चाहिन्छ, एउटा नेपाली आफ्नो बनाउनु भनेर मलाई चाहिँ त्यो देखेको छु। यो फिलिपिन्ससँगको वार गर्दाखेरि लुकेर बसेका जापानिजहरू त्यहाँ चाहिँ धेरै वर्ष 90 वर्ष बसेर चाहिँ त्यहाँको चाहिँ आफ्नो सन्तानको सन्तान जन्मेकोलाई पनि जापानिज भनेर त्यहाँबाट चाहिँ खोज्दै गएर त्यहाँ चाहिँ लिएर चाहिँ आफ्नो नागरिक बनाएका छन् त्यहाँ चाहिँ। अनि हामी चाहिँ बकाइदा हामी चाहिँ फर्स्ट जेनेरेसन भन्छौँ, पहिलो जेनेरेसनका नेपालीहरू जो आफ्नो बाध्यता अथवा चाहिँ राष्ट्रको परिस्थितिलाई केही टेवा पुर्याउन अथवा चाहिँ विदेशमा गएर केही चाहिँ आर्जन गरेर अलिकति बसेका अथवा चाहिँ सिप ती चिज ती नागरिकहरू मुलुकसँग नै आफू जोडिन चाहन्छु भन्दाखेरि त्यसमा सङ्कुचित विचार राख्नुपर्ने न नेताले पर्छ न कुनै पनि चाहिँ नेपालीले नै, किनभने त्यो ब्लडमा तातो रगत नै छ। हामी चाहिँ first second generation third generation त परै जाओस्, अहिलेको तत्कालको जेनेरेसन नै हामी यसमा समाहित छौँ। यी चिजहरूमा अलिकति चाहिँ नबुझेको जस्तो लाग्छ। त्यही कारणले अलिकति उदार भएर यसलाई चाहिँ पूर्ण रूपमा नै नेपाली नागरिकताको।
एनआरएनए को उपाध्यक्षका रूपमा दोस्रो कार्यकाल बिताएका भवन यतिखेर अध्यक्षको बलियो दावेदार पनि हुन्।
हुन त म 2003 सालदेखि नै यस अभियानमा लागेँ। विभिन्न चरण अब चाहिँ एनसिसीको अध्यक्षदेखि लिएर एनसिसीको कार्यसमिति सदस्य, अध्यक्ष, त्यसपछि एनसिसी भनेको नेसनल कोअर्डिनेसन काउन्सिल, अब चाहिँ यो राष्ट्रिय समन्वय परिषदको चाहिँ अब अध्यक्ष, त्यसपछि हुँदै अब अन्तर्राष्ट्रिय उसमा म चाहिँ कोषाध्यक्ष, त्यसपछि यो दोस्रो टर्मको उपाध्यक्षमा काम गरिरहेको छु। अब के हुन्छ भने एक्सपिरियन्सको हिसाबले अब साथीहरूलाई, किनभने यो लाग्नु भनेको त एक किसिमले भनेको त एक्सपिरियन्स नै हो नि। अब यसमा चाहिँ के हामी डिभोट गरेका छौँ, समय डिभोट गरेका छौँ। यसमा हामीले चाहिँ विभिन्न आफ्ना चाहिँ विभिन्न चिजहरूलाई चाहिँ थातीमा राखेर, किनभने टोटल्ली भोलिन्टियर अर्गनाइजेसन हो, ती चिजहरूका चाहिँ एक्सपिरियन्सहरू भोलिको यो एनआरएनमा चाहिँ के डेलिभरी गर्ने भने चाहिँ धेरै साथीहरूको चाहिँ चाहनाको आधारमा अब यसलाई अब आवश्यकता भएको खण्डमा अब साथीहरूले होइन अब आउनुपर्छ, अब त चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खण्डमा यसलाई अब म चाहिँ पछाडि हट्न त म चाहन्न, तर यो हाम्रो अलिकति यो प्रक्रिया चाहिँ अलिकति चाहिँ मिलाउनुपर्छ जस्तो लाग्छ। अब यसमा चाहिँ टछाड मछाड गरेर अब सानो तिनीहरूको लागि चाहिँ भोलिन्टियर गर्न जानु छ, त्यसमा इगोका आफ्ना चाहिँ चिजहरू चाहिँ अगाडि सारेर हामी व्यक्तिगत आक्षेपहरू लगाएर सानो नेपाल छ, जुन कमजोर नेपाली छौँ, त्यसमा पनि चाहिँ हामी चाहिँ उही भाइ फुटेको वाल उठे जस्तो चाहिँ त्यो चाहिँ क्षणिक एउटा व्यक्तिगत स्वार्थको लागि त्यसरी लागेर चाहिँ गर्ने प्रक्रियाबाट चाहिँ म चाहिँ टाढा रहन चाहन्छु।
उनी दावेदार मात्रै होइनन्, शेष घलेपछिको उत्तराधिकारी पनि हुन्। उनले एनआरएनलाई यहाँ ल्याइ पुर्याउन धेरै ठूलो लगानी गरेका छन्।
गैर आवासीय नेपाली भनेको पूर्ण रूपमा नेपाली हुन्। यसमा यो नेपालीहरू कमसेकम के देखेका छन्, जानेका छन्, बुझेका छन्, यिनीहरूलाई राष्ट्र निर्माण कसरी तान्ने, कसरी एट्र्याक्ट गर्ने। तपाईँ एउटा पसल खोल्नुहुन्छ आफ्नो गेस्टलाई तान्नको लागि त्यो सामान त बेच्नु पर्यो नि। यहाँ प्रडक्टहरू धेरै छन् तपाईँलाई, नेसनल फन्ड्सहरू छ, पेन्सन फन्ड्सहरू छन्, इन्फ्रास्ट्रक्चरका चाहिँ कामहरू छन्, अनि तपाईँलाई शिक्षाका चाहिँ पूर्वाधारहरू छन्। यी चिजहरू भनेको हाम्रो यिनीहरूको हाम्रो चाहिँ के हो भने यो चाहिँ हाम्रो चाहिँ प्रडक्ट हुन्। यसलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ सेल गर्नको लागि हामी माध्यम बन्न सक्छौँ भने राष्ट्रले पनि बुझ्नुपर्छ र सबै अब यसका चाहिँ एउटै एउटा चाहिँ भावना बनाएर चाहिँ युनिटी युनाइट गर्दै यो बस्नुपर्छ, बस्न सक्नुपर्छ। र यो राज्य व्यवस्था भनौँ अथवा चाहिँ यो संविधानको कुरा भनौँ अथवा चाहिँ पूर्ण रूपमा एउटा चाहिँ नेपाली सार्वभौमको चाहिँ यो जगेर्नाको लागि नेपालीहरू यिनीहरू गरी अवश्य होइनन् कि यिनीहरू पूर्ण रूपमा नेपाली हुन् भन्ने चाहिँ राष्ट्रले पनि बुझ्नुपर्छ, देशवासीले पनि बुझ्नुपर्छ, जसले गर्दाखेरि समन्वय राम्रो हुन्छ र हाम्रो स्ट्रेन्थ बढ्छ भन्ने म यो विश्वास लिन चाहन्छु। यो म्यासेज चाहिँ सबैलाई, संसारभरका सबैलाई जाओस् भन्ने चाहिँ मेरो चाहना छ।
दर्शकवृन्द, यो हो प्रवासी नेपालीहरूका विविध गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम एनआरएन टिभी सो। हामी प्रवासी नेपालीहरूका सुख दुःखको साथी बन्न चाहन्छौँ र प्रवासी नेपालीहरूका हरेक गतिविधिलाई कार्यक्रम एनआरएन टिभी सो मार्फत विश्वमाझ पुर्याउने हाम्रो प्रयास जारी छ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम एनआरएन टिभी सो यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेलाई पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार। दर्शकवृन्द, यो हो प्रवासी नेपालीहरूका विविध गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम एनआरएन टिभी सो। हामी प्रवासी नेपालीहरूका सुख दुःखको साथी बन्न चाहन्छौँ र प्रवासी नेपालीहरूका हरेक गतिविधिलाई कार्यक्रम एनआरएन टिभी सो मार्फत विश्वमाझ पुर्याउने हाम्रो प्रयास जारी छ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम एनआरएन टिभी सो यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेलाई पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।